दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र विशेष गरी आज हामी पछिल्लो एक महिनादेखि आन्दोलनरत अवस्थामा रहेका नेपाल सुनचाँदी व्यवसायी महासंघका विषयवस्तुलाई उठान गर्नेछौँ र पक्कै पनि अब आजदेखि नयाँ आर्थिक वर्ष 2082-83 सुरु भइसकेको छ। यस आर्थिक वर्षको बजेट मार्फत सरकारले सुनको कारोबारमा 2% विलासिता कर र हिरा जडित गहनामा 13% भ्याटको व्यवस्था गरेको छ, जुन आजदेखि कार्यान्वयनमा पनि आइसकेको छ। र विशेष गरी कर र भ्याटले उपभोक्ता सँगसँगै व्यवसायी दुवैलाई असर गरेको भन्दै फिर्ताको माग गर्दै नेपाल सुनचाँदी व्यवसायी महासंघ करिब एक महिना लामो आन्दोलनमा उत्रिएको थियो र सरकारसँग भएको छ बुँदे सहमतिसँगै अहिले आन्दोलन फिर्ता भइसके पश्चात सुनचाँदी व्यवसायीहरू निर्बाध रूपमा अहिले आफ्नो व्यवसायमा फर्किसक्नु भएको छ। र विशेष गरी आन्दोलनको अवस्था किन आयो र सरकारसँग के कस्ता सहमति भएका छन् र यसले सुनचाँदी व्यवसायमा पार्ने असर लगायतका विषयमा आज हामी चर्चा गर्नेछौँ। र कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहाल, यसै गरी नेपाल सुनचाँदी व्यवसायी महासंघका कोषाध्यक्ष सुदीप श्रेष्ठ र यसै गरी हामीसँग हुनुहुन्छ श्री रिद्धि सिद्धि ज्वेलर्स विशालनगर काठमाडौँका सञ्चालक नरेन्द्र कुमार गुप्ता। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हजुर, धन्यवाद।
हजुर, अब कार्यक्रमको सुरुवात मैले नेपाल सुनचाँदी व्यवसायी महासंघका कोषाध्यक्ष सुदीप श्रेष्ठज्यूबाट सुरुवात गर्न चाहेँ। अब आजबाट नयाँ आर्थिक वर्ष 2082-83 पनि सुरु भइसकेको छ। अब सरकारले बजेटको करको दरको हेरफेर गर्दै विशेष गरी अब सुनको कारोबारमा 2% विलासिता कर र हिरा जडित गहनामा 13% भ्याटको व्यवस्था गरिसकेको छ र यो आजबाट लागू पनि भइसकेको छ। अब यहाँहरूले यसको फिर्तीको माग गर्दै करिब एक महिना लामो आन्दोलन पनि गर्नुभयो, तर तपाईँहरूको आन्दोलनको त खासै अर्थ देखिएन नि।
आज नयाँ आर्थिक वर्षको पहिलो दिन यस सन्दर्भमा आज व्यवसाय उत्साही भएर कारोबारमा संलग्न हुनुपर्ने दिन पनि हो। अब पछिल्लो आर्थिक वर्षको सबै हिसाब किताब मिलान गरेर अबका नयाँ बाटाहरू कोर्ने दिन पनि हो। तर 25,000 सुनचाँदी व्यवसायीहरू, 2,50,000 कारिगरहरू, त्यसमा आश्रित 15 लाख जति त्यसमा आश्रित परिवारहरू यो आज सबै गाँस बासको चिन्ताले चिन्ताग्रस्त छन्। व्यवसायहरू पनि आज नेपाल अधिराज्यभरिका व्यवसायहरू अन्यलमा छन्। कोही पनि विभिन्न सहरहरूमा जस्तै पोखरा आजदेखि बन्दको अवस्थामा छ, त्यहाँका सुनचाँदी व्यवसायहरू भनेपछि धेरै जिल्लाहरूमा व्यवसायहरू असमञ्जसताको स्थिति रहेको छ। र यहाँहरूको आन्दोलनले खासै केही देखाएन भन्नुभयो र फिर्ता लिनुभयो पनि भन्नुभयो। हाम्रो आन्दोलन स्थगन मात्रै भएको हो, फिर्ता भएको होइन। र हामी स्थगन मात्रै भएको हुनाले हामी कार्यदल मार्फत राज्यसँग एउटा वार्तामा छौँ र राज्यले पनि हाम्रो आन्दोलन स्थगन मात्रै भएको हुनाले हामी के पनि माग गर्न चाहन्छौँ भन्दाखेरि अहिले जबसम्म कार्यदलले काम गरिरहेको हुन्छ तबसम्म यथास्थितिमा जो हिजोको करनीति थियो त्यही अनुसार यो कार्यदलले वार्ता गर्दासम्म त्यही यथास्थितिमै हाम्रा व्यवसायहरूले कारोबार गर्न पाउनुपर्छ भन्ने हाम्रो माग छ।
हजुर नरेन्द्र सर, अब जसरी करको दर हेरफेर अब सरकारले गरिसकेको छ, आजबाट त्यो लागू पनि भइसकेको छ, यसलाई रोक्नुपर्छ भनेर यहाँहरूले करिब एक महिना लामो आन्दोलन त गर्नुभयो, तर त्यसको निचोड खासै देखेको स्थिति छैन। सरकारले केही आश्वासन दिएर तपाईँहरू ब्याक हुनुभयो?
होइन, सरकारको कार्यदल गठन भएको छ। हामीले आशा गर्न सक्छौँ कि यो कार्यदलले यो उपभोक्ताको हितमा जुन सुनलाई विलासिता भनेर जुन व्याख्या गरेको छ त्यो व्याख्या पनि हटाउनेछ। किन वास्तवमा सुन चाहिँ विलासिताको वस्तु होइन, हाम्रो दैनिक संस्कृतिसँग जोडिएको विषय भएकोले र यसलाई पक्कै सम्बोधन गरेर यो 2% विलासिता करलाई हटाउनेछ वा पहिलाको सिलिङमा लिएर जानेछ। पहिला 10 लाखभन्दा बढीको सिलिङ थियो, त्यतैतिर फर्काउनेछ भन्ने छ। र साथै यो 13% जुन भ्याट लागेको छ हिरामा, यो अति नै बढी भएको छ यहाँ, किनभने मल्टिपल भ्याट सिस्टम नभएकोले एउटै ट्याक्स सिस्टममा ल्याएर 13%मा हालिदिएको छ। मल्टिपल ट्याक्स सिस्टम भएपछि ल्याउनु पर्ने व्यवस्थालाई अहिले हतार गरिएर सरकारले अध्ययन गरेर नगरिकन ल्याएको अवस्था छ। यसमा उपभोक्ताहरूको हितमा हामीले कुरा गर्दा र 2 लाख सुनको मूल्य पुगेको छ, यो 2-3 तहमै लाग्ने भनेर परेको छ। त्यो गर्दाखेरि यो अत्याधिक भार पर्ने भएकोले हामीले विरोध गरेको हो र आजदेखि हामीले कारोबार सञ्चालन गरेका छौँ र हामीले पूर्ववत सङ्घको महासङ्घको अनुरोधमा पूर्ववत हिसाबले नै बिलहरू बनाएर उपभोक्ताहरूलाई बेचिरहेको अवस्था छ।
हजुर हजुर नरेन्द्र सर, अब सरकारले भनिरहेको छ मुलुक ग्रे लिस्टमा छ, यो सूचीबाट बाहिर निकाल्नको लागि यो अपनाइएको हो भनिरहेको छ, यसमा कतिको तर्कसङ्गत देख्नुहुन्छ?
होइन, यो एकदमै तर्कसङ्गत छैन। हेर्नुहोस्, ग्रे लिस्टबाट निकाल्न अरू थुप्रै उपाय थिए। ग्रे लिस्ट निकाल्नलाई उपभोक्तालाई करको थप भार पार्नु त कुनै यो सोल्युसन होइन, राम्रो अवस्था पनि होइन, राम्रो चिन्तन पनि होइन। यसको त होइन सबैले विरोध गर्नुपर्ने अवस्था छ। ग्रे लिस्टबाट निकाल्न सक्ने अरू थुप्रै उपायहरू छन्, त्यो अवलम्बन गर्नुपर्ने थियो सरकारले। सुनचाँदी व्यवसायहरूलाई होइन कसरी नियमन गर्ने त्यतातिर जानुपर्ने अवस्था थियो होइन। अनलाइन बिलिङ सिस्टम नगरपालिका क्षेत्रमा सबैलाई लागू गर्न सक्ने अवस्था छ होइन। पहिला सिस्टममै ल्याउनु पर्यो, दर्तामै ल्याउनु पर्यो। कति व्यवसायहरू दर्तै नभएका अवस्था छन्। 5 करोडको सिलिङ राखेको छ, यसलाई थ्रेसहोल्ड हटाएर नगरपालिका क्षेत्रभित्र सम्पूर्ण व्यवसायलाई होइन यो अनलाइन बिलिङ सिस्टममा ल्याउँदाखेरि त ग्रे लिस्टमा रहने कुरै आउँदैन नि। कारोबार लिस्ट सिस्टममा आएन, कारोबार व्यवहारिक तरिकाले तपाईँको इङ्गित भएन होइन भन्ने कुरा त हो नि ग्रे लिस्टमा परेको भनेको होइन। त्यहाँ बिल काटिएन या देखाइएन भन्ने कुरा होला। त्यसको लागि त सजिलो कुरा त के थियो भने अनलाइन बिलिङ सिस्टम गरिदिउँ, राज्यले आफ्नो नेटमा जोडिदिउँ, नगरपालिका क्षेत्रका सबै व्यवसायलाई जोडिदिउँ, यो 5 करोडको थ्रेसहोल्ड पनि हटाइदिउँ, सजिलो हुन्छ।
हजुर, यो विषयमा हामी वाणिज्य विभागका महानिर्देशकज्यूसँग पनि कुराकानी राख्नेछौँ र पक्कै पनि अब यति बेला सुनचाँदी व्यवसायीहरू आन्दोलित अवस्थामा हुनुहुन्छ। सरकारले जसरी अब बजेटमा करको दर हेरफेर गरिसकेको स्थिति छ, यसलाई फिर्ता गर्नुपर्छ भनिरहनु भएको छ। उहाँले उठाइरहेको माग कतिको जायज छ? यो उपभोक्ता हितसँग सम्बन्धित छ या यो व्यवसाय केन्द्रित भयो, के लाग्छ यहाँलाई?
अब के छ भने अब आन्दोलन गर्नु अथवा कुनै प्रकारको रेसिस्टेन्स गर्नु त अब डेमोक्रेटिक राइट्स नै भयो हैन। तर मलाई यहाँले जुन अहिले म यहाँ बोलिरहेको छु, म कमर्स र कन्ज्युमर इन्ट्रेस्ट दुईटा विषयको त्यहाँ डिपार्टमेन्टमा ती विषयहरूलाई हेरिन्छ र यो विषय आजको विषय कमर्सभन्दा बढी कन्ज्युमर इन्ट्रेस्टको जस्तो लाग्छ मलाई, किनभने कन्ज्युमर इन्ट्रेस्टको पार्टबाट यसलाई हेर्नुपर्छ।
हजुर।
र सर्वप्रथम त यहाँ के भयो भने सुन भनेको के हो र सुनको कारोबार कसरी भइराखेको छ र सुनका व्यवसायीहरूको रेगुलेसन कुन अवस्थामा छ, उहाँहरू आफै कति कति पर्सेन्ट डिसिप्लिनमा हुनुहुन्छ, उहाँले माग गरेका जर्ती लगायतका विषयहरू कतिको यी कानुनी विषय हुन् कि बाध्यताका विषय हुन् कि बनावटी विषयहरू हुन्, सर्वप्रथम त यसको ग्राभिटीमा पुग्नुपर्छ। र अहिले उहाँहरूले राखेको माग जस्तै 2% विलासिता कर लगायो सरकारले अथवा 13% भ्याट लगायो, यसमा जनता उठ्नुपर्ने हो कि व्यवसायी उठ्नुपर्ने हो सर्वप्रथम कुरा त। किनभने उहाँहरूले कहिलेदेखि कन्ज्युमर इन्ट्रेस्टको विषयमा कुरो गरिरहनु भएको छ, अथवा उहाँहरू मात्रै होइन, बजारका जो ट्रेडर्स इन्डस्ट्रीहरू हुन्, म त टोटल कमर्स कन्ज्युमर इन्ट्रेस्ट नै हेर्छु। त्यसले गर्दा उहाँहरू उठाउनलाई कन्ज्युमरका कुरा उठाइरहनु भएको छ, तर कन्ज्युमरलाई उहाँहरू साह्रै नराम्ररी उ गरिरहनु भएको छ। त्यसले गर्दा कन्ज्युमरका कुरा उठ्ला उहाँहरूका आन्दोलन सफल हुन्छन् भन्ने जस्तो लाग्छ होला, तर यो कन्ज्युमरको विषय हो। 2% विलासिता त हामीले तिर्नुपर्छ नि त, 13% भ्याट त हामीले तिर्नुपर्छ नि त। उहाँहरूको काम त हामीले तिरेको पैसा इमान्दारी साथ ट्याक्समा बुझाइदिए हुन्थ्यो क्या, हामीले जुन बुझाएको छौँ नि त्यो पैसा बुझाइदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो कि। उहाँहरूको कति कति उहाँहरूले अहिले जुन सङ्ख्या देखाउनु भयो त्यो कति प्रतिशत ती दर्ता छन् र कति छैनन् त्यो हेर्नुपर्छ पहिले त। त्यसमा पनि हाम्रो के देखिएको छ भने दर्तामा ठुलो समस्या छ उहाँहरूको। र अर्को बिल काट्ने र बिल बिजक जारी गर्ने कुरामा त भोलि नै गइयो भने पनि 4-5 ठाउँ 10 ठाउँमा हामी समस्या भेट्न सक्छौँ। त्यो समस्या 3-4वटा 5वटा 6वटा प्रकारका बिलहरू राखेर पनि काटिरहनु भएको छ उहाँहरूले। अब जर्तीका त कुरै छोडिदिउँ है, यो जर्ती भन्ने विषय किन आयो, यो कसरी आयो? जर्ती भन्ने विषय त के हो भने पहिले पहिले सुन चाहिँ हस्तकलाको रूपमा प्रयोग हुन्थ्यो र हातले बनाइन्थ्यो, हातले बनाउँदा जर्ती काटिन्थ्यो। तर अहिले त मेसिनले बनाउँछ, एकुरेसी छ, मेसिनको प्रोडक्ट त एकुरेसी हुन्छ भने जर्तीको प्रश्न कहाँनिर आयो यहाँ? त्यसले गर्दाखेरि हामीले यो विषयलाई अलिकति के छ भने हाम्रो यो देश हिन्दू कल्चर, हिन्दुइजम र हाम्रो चाहिँ विशेष गरेर धर्माधर्मावलम्बीहरू सुनको महत्त्व ज्यादै छ। यसको चाहिँ यसको कमोडिटिज भ्यालुज भन्दा पनि यसको चाहिँ रिलिजियस र सोसियल भ्यालुजहरू बढी भएको चिज हो यो। त्यसले गर्दाखेरि हामीले हेर्दै हेर्दै पछि गएर यसलाई पहिले चाहिँ हामी सोसियल भ्यालुज र एउटा उसको रूपमा हेरिन्थ्यो सुनलाई, अहिले आएर यो टोटल ट्रेडको रूपमा गयो। र के छ भने हामीले ल्याएका सुनहरू ट्रेडमा खर्च भइरहेका छन् कि इन्डस्ट्रीमा खर्च भइरहेका छन्, उहाँहरूले कतिजनाले इन्डस्ट्री दर्ता गर्नुभएको छ र गहना बनाइरहनु भएको छ, त्यो धेरै धेरै समस्या छन् यहाँनिर। त्यसै कारणले सर्वप्रथम त यो सुनको विषयको सुन के हो, जस्तै हाम्रो नेपाल सरकारले दिएको जुन लिमिटेसन छ 25 किलोको, त्योभन्दा त्यो त एउटै हाउसले चाहिँ खर्च गरिरहेछ अहिले, अरू सुन कहाँबाट आइरहेछ? त्यो आएका सुनहरूको बिल बिज कसरी जारी गर्नुभएको छ होइन? यो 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 धेरै यो चाहिँ हाम्रोमा चाहिँ कम्प्लेक्स छ यो विषय के। डबल ड्युटी लाउनु यो त के छ भने मलाई जहाँसम्म लाग्छ अहिले नेपाल सरकारले लगाएको जुन ड्युटी हो, यो ड्युटी त कहिलेकाहीँ ड्युटी निरुत्साहित गर्नलाई अथवा यसलाई चाहिँ केही हदसम्म मार्केटलाई लिमिटेसन गर्नलाई पनि ड्युटीहरू लगाइन्छ के। मलाई त्यस्तो लाग्छ। यो बढी यसलाई उपभोग बढोस् भनेर होइन कि यसलाई केही हदसम्म लिमिटेसन गर्न सकिन्छ कि भनेर नियन्त्रणात्मक ड्युटी जस्तो लाग्छ मलाई। I don't know, म त्यसको विज्ञ त होइन, त्यस्तो लाग्छ। त्यस कारणले पहिले यी ग्राभिटीलाई बुझेपछि अनि त्यसपछि रियल के हो त सुनको प्रब्लम भन्ने कुरो बुझिन्छ कि होइन, मलाई त्यस्तो लाग्छ अहिले।
हजुर हजुर, अब कुमार सर, विशेष गरी अब मैले कुमार सरको प्रश्न सुदीप सरलाई पनि राख्न चाहेँ। अब जसरी उहाँले भनिरहनु भएको छ यी समस्याहरू सुनचाँदी व्यवसायीहरूमा पनि देखिरहेका छन् भनिरहनु भएको छ, तपाईँले कतिको महसुस गरिरहनु भएको छ? जति पनि उहाँले भन्नुभयो, अहिले प्रश्नहरू उहाँले उठाउनु भएको छ, यी कुराहरूमा तपाईँको कतिको आत्मालोचना गर्न सक्नुहुन्छ?
वाणिज्य विभागका डिजी सरले धेरै सुनचाँदी पेसामा धेरै विकृति भएको भन्ने कुराहरू धेरै उठान गर्नुभयो होइन। पेसामा केही सिस्टमहरू मिलेको छैन होला, तर मिलाउने जिम्मेवारी कसको हो? हामीले नीति निर्देशिका दिनुहोस्, ऐन दिनुहोस् भनेर वर्षौँदेखि हामीले माग गरिरहेका छौँ राज्यसँग। त्यो हामीलाई एउटा मापदण्ड दिनुहोस्, हामी नियम कानुन अन्तर्गत बस्छौँ भनेर हाम्रो व्यवसायको माग छ भनेपछि त्यो माग पुरा गर्ने जिम्मेवारी कसको हो? मलाई जहाँसम्म लाग्छ राज्य पक्षकै हुन्छ। तर राज्य पक्षकाले त्यो नीति निर्देशिका बनाउनतर्फ चासो दिनुभएको छैन अहिलेसम्म है। उहाँले यो उपभोक्ताको इन्ट्रेस्टको विषय गर्नुभयो सरले है। विलासिता कर उपभोक्तालाई 2% भन्नेको छ, तर यहाँ ठाडो ठाड झुट बोलिएको छ। नेपालमा सुन आयात ब्याङ्कहरूले मात्रै आयात गर्छ, त्यहाँबाट होलसेलरमा जान्छ, होलसेलरले फुटकर व्यवसायहरूलाई वितरण गर्छ। ब्याङ्कले ल्याएको सुन होलसेलरले आफ्नो उपभोगको लागि किने हुँदैन, उसले कारोबारको सिलसिलामा किने हुन्छ, त्यहाँ पनि उहाँहरूले 2% विलासिता कर लगाउनु भएको छ। त्यो होलसेलरले फुटकर व्यवसायीलाई बिक्री गर्छ, उसले आफ्नो उपभोगको लागि पनि खरिद गरेको हुँदैन, त्यहाँ पनि 2% विलासिता कर लगाउनु भएको छ। यस एवं प्रकारले न्यूनतम पनि यो 6% भएर जान्छ। 6% भने 12,000 रुपियाँ लगभग हो आजको दिनमा। यसले मूल्य वृद्धि 12,000 गराउँछ। इन्डिया, भारत, छिमेकी राष्ट्र भारतमा 6% भन्सार ड्युटी छ, 3% GST छ, 9%। यहाँ हाम्रो भन्सार ड्युटी 10% छ, यो 6% जाँदाखेरि 16% हुन आउँछ। 16% र 9% घटाउँदाखेरि 7% भनेको लगभग 14,000को डिफरेन्स हो उपभोक्ताको लागि। हाम्रो उपभोक्ताहरू यो खुला सिमाना भारत र नेपालको खुला सिमाना भइरहँदाखेरि एउटा दाल चिनीमा पनि 2 रुपियाँ सस्तो हुन्छ भन्ने उद्देश्यले छिमेकी मुलुक भारतमा गएर किन्ने प्रचलन छ। राज्यले ल्याएको यो नीतिले त भोलि के गराउँछ भन्दाखेरि अब यो सुन चाँदी पनि ग्राहकहरू छिमेकी सिमानामा गएर खरिद गरेर ल्याउने प्रचलन बढाउँछ, जसले नेपालमा परम्परागत रूपमा चलिआएका धर्म संस्कृति अनुसारका नेपाली गहनाहरू जो कल्चरल गहनाहरू छ ती लोप भएर जान्छन्। यहाँका व्यवसायहरूको उठान हुन्छ। यहाँका यी हजुरको 2.5 लाख 2,50,000 यो जो यसमा आबद्ध कारिगरहरू छन् तिनीहरू विस्थापित भएर वैदेशिक रोजगारमा जाने बाध्यता हुन्छ। सरहरूले यतातिर बुझ्नु भएको छैन। सरले उठाउनुभयो एउटा कुरा, जर्दीको विषय कुरा उठाउनुभयो होइन। हो, व्यवसायहरूले ठिक ढङ्गले सबैमा एकरूपता छैन होला जर्दी लेख्ने प्रचलनमा, तर उत्पादनमा सुनमा खेर जान्छ, त्यो खेर जाने सुनलाई नै जर्दी भनेको। यसको यो उत्पादनमा उद्योगमा जान्छ। हामीले सरहरूले नीति बनाउनु पर्यो नि त होइन, उद्योग स्थापना गर भनेर भन्नु पर्यो, उद्योगमा स्थापना भएको सामान सोरुमहरूमा ल्याउनु पर्यो भन्नु पर्यो, त्यस्तो किसिमको नीतिहरू बनाउनु पर्यो। उद्योगमा कति जर्दी जान्छ त्यो उद्योगलाई जर्दी दिनु पर्यो, त्यो त दिनुपर्ने होला नि त, त्यो त खर्च भएको ठिक छ। पसलले लिँदैन, उसलाई आफू जति कष्ट पर्छ त्यसले कष्ट अनुसार प्लस माइनस गरेर बेच्छ। यो सिस्टममा जानु पर्यो, सिस्टममा जानु पर्यो भनेर त हामीहरूले नै भनिरहेछौँ त, नीति त गराइदिनु पर्यो नि त राज्यमा बसेका सरहरूले होइन। नीति नबनाइदिने, यति जर्दी खायो दैनिक 20 किलो 25 किलो सुन आए त हुन्छ, अरू सुन कहाँबाट आयो भन्ने अब यहाँ हेर्नुहोस्, योभन्दा अगाडि 20% नेपालमा भन्सार ड्युटीमा थियो, भारतमा 6%, हजुरको कति 14%को डिफ्रेन्स भयो। 14%को डिफ्रेन्स गरेर हामीहरूले यसरी खुला सिमाना छ, यसरी कर प्रणालीमा यस्तो डिफ्रेन्स हुँदाखेरि दोस्रो बजारबाट सुनहरू आउन सक्छ, यसलाई रोक्नको लागि मूल्य यो भन्सार समायोजन गरौँ भन्दा भन्दा 6 महिना लगाएर राज्यले बडा मुस्किलले 10%मा गऱ्यो। हामी पनि नियममा चल्न चाहन्छौँ होइन, हामी पनि एउटा कर प्रणालीमा आबद्ध हुन चाहन्छौँ। अहिलेको यो विलासिता कर अघि पनि भन्नुभयो साथीले, यो अनलाइन बिलिङमा ल्याइदियौँ होइन, यो राज्यले ल्याउने नीतिहरू यो पेसासँग उहाँहरूको यो पेसा अलिकति सेन्सिटिभ पेसा हो, यो पेसा उहाँहरूले बुझ्नु भएको छैन भनेपछि यस्ता नीतिहरू ल्याउँदाखेरि योसँग सम्बन्धित सङ्घहरू छ, महासङ्घहरू छ, व्यवसायहरू छ, ती व्यवसायहरूसित अन्तर्क्रिया गरेर केही बुझेर त ल्याइदिनुहोस्। बुझ्दै नबुझेर यसरी एउटा हावाको भरमा नीति ल्याइदिने र यत्रा व्यवसायहरूलाई यो धराशायी पारिदिने किसिमको यस्तो ल्याउँदाखेरि देश कहिले पनि अगाडि बढ्न सक्ला जस्तो मलाई लाग्दैन। यसले गर्दाखेरि यो पेसामा आबद्ध व्यवसायको छाक र बाँसको जो आज कुरा उठिरहेको छ यसले ठुलो विकरालको अवस्था ल्याउँछ।
हजुर सुदीप सर, यहाँसँग म एकैछिनमा आउनेछु। नरेन्द्र सर, अब जसरी सुदीप सरले भन्नुभयो नीतिमा एकदमै कमजोरी छ, के भन्नुहुन्छ, कमजोरी देखिरहनु भएको छ?
होइन, नीतिमा नीतिगत कुराहरूमा सुधार गर्नुपर्ने धेरै अवस्थाहरू छ। जस्तै हाम्रो डिजी सरले भन्नुभयो जर्तीको विषय नै, जस्तै मैले पनि उठाउँदै आएको छु। जर्ती अहिले पनि धेरै व्यवसायहरूले तौलमा लिइरहेका छन्, त्यो वास्तवमै अपारदर्शी तरिकाले तौलमा लिनु ठिक होइन। त्यसलाई रकममा किन नलिने? यो निर्देशन त भोलि नै वाणिज्य विभागले जारी गरेर तपाईँहरू यसलाई रकममा लिनुहोस्। जर्ती जान्छ, केही प्रतिशत जाला, कसैको बढी कसैको घटी जान्छ, तर त्यसलाई तौलमा किन लिने अपारदर्शी तरिकाले? एक तोलालाई एक तोला 10 लाख बिल किन बनाउने? 10 लाखको 20,000 लेखेर होइन, एक तोलामा 85,000 लिनुहोस् ज्याला जर्ती, तर रकममा लिनुहोस् भन्ने मेरो अनुरोध हो। केही कुराहरू व्यवसायीले पनि यसमा सुधार गर्नु आवश्यक छ। हामीले सम्पूर्ण कुराहरू अब राज्यले नि एकैचोटि ल्याएर हामीलाई बन्डल बनाएर दिइदिनुहोस् भन्नेतिर पनि जानु हुँदैन। राज्यलाई हामीले के के चिज, जस्तै मैले भने दुईवटा मेरो मुख्य कुरा रहेको छ, यो ग्रे लिस्टबाट निकाल्नको लागि उपभोक्तालाई करको भार थप गर्ने होइन कि तपाईँको अनलाइन बिलिङ सिस्टममा गएर त्यसलाई आबद्ध गरौँ, व्यवसायलाई त्यसमा सबै कुराहरू लेखाङ्कन हुन्छ त्यति गर्दाखेरि। र साथै यो जर्तीको जुन विषयहरू जुन उठिरहेको छ यसलाई रकममा लेख्ने भोलि नै गराउन सक्ने अवस्था छ। वाणिज्य विभागको डिजी साहबले भोलि नै निर्देशन दिन सक्ने अवस्था छ। अहिले जर्ती कति जान्छ भन्ने कुरा भन्दा पनि रकममा त ल्याउनु पऱ्यो नि, बाटर सिस्टम त होइन, पुरानो साटासाट गरेर त होइन, मानवाती त होइन अहिले। त्यही भएर यतातिर जाउँ, उपभोक्तालाई पनि हामी केही सन्देश दिउँ, हामीले कतै सुधारमुख काम गरिरहेका छौँ। साथै जुन अघि डी साहबले भने जस्तै राज्यले पनि केही कुरा नियमन गर्नको लागि यो विलासिता कर ल्याएको हो कि मजबुरीमा, त्यता पनि हामीले विचार गर्नुपर्छ। तर हामीले राज्यलाई अघि मैले भने अलिकति अध्ययन पुगेको छैन। यो विलासिता करको विकल्पहरू हुन सक्थ्यो, जस्तै अनलाइन बिलिङ सिस्टम हुन सक्थ्यो, अरू जस्तै अघि डी साहबले भन्नुभयो राज्यले 25 किलो सुन दिएछ, अरू सुन कहाँबाट आउँछ? हाम्रो हजारौँ सालदेखि होइन सुनहरू बिक्री भइरहेको छ, खरिद भइरहेको छ। आमाले होइन छोरीलाई दिने, सासूले बुहारीलाई दिने, पुरानो गहनाहरूको रिमेक भइरहेको छ, त्यसले पूर्ति भइरहेको छ। यो कोटा सिस्टमले त वास्तवमा 20,000 व्यवसायी छन्, 20,000 ग्राम 1 ग्राम सुनले त कसलाई पुग्ने? पुग्दै पुग्दैन। मैले पहिले पनि यो तपाईँहरूको कार्यक्रम मार्फत यो कुरा भनेको छु। र कोटा सिस्टम लगाइराख्नुपर्ने अवस्था पनि छैन यो 21औँ शताब्दीमा। भोलि यो सुन खाने विषय होइन। जस्तै अनलाइन बिलिङ सिस्टम गरेपछि प्यानका व्यवसायले सुन पाउने हो र गहना बनाएर बेच्ने हो, भ्यालुएट गरेर बेच्ने हो र जर्ती पनि रकममा लेख्ने हो भने सुनको दुरुपयोग हुनुपर्ने अवस्था छैन, देखिँदैन। त्यही भएर त्यतातिर राज्यको पनि ध्यान जानुपर्छ, हाम्रा सङ्घ संस्था साथीभाइहरूको पनि ध्यान जानुपर्छ। मैले एकहोरो राज्यलाई पनि दोष दिने या व्यवसायलाई मात्रै दोष दिने काम होइन कि हामी सबै मिलेर आगामी दिनमा काम गर्नुपर्छ भन्ने मेरो भनाइरहेको छ।
हस् नरेन्द्र सर, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ र आजको यस श्रृङ्खलामा हामी विशेष गरी सुनको कारोबारमा सरकारले यस आर्थिक वर्षमा 2% विलासिता कर र सँगसँगै हिराजडित गहनामा 13%को भ्याटको व्यवस्था गरेको छ र यस पश्चात उत्पन्न परिस्थितिका विषयमा हामीले छलफल गरिरहेका छौँ र हाम्रो स्टुडियोमा हुनुहुन्छ वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालज्यू, यसै गरी नेपाल सुनचाँदी व्यवसायी महासङ्घका कोषाध्यक्ष सुदीप श्रेष्ठज्यू र श्री रिद्धि सिद्धि ज्वेलर्स विशालनगर काठमाडौँका सञ्चालक नरेन्द्र कुमार गुप्ताज्यू, यहाँहरू तिनैजनालाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर सर, अब जसरी नेपाल सुनचाँदी व्यवसायी महासङ्घका कोषाध्यक्ष, यसै गरी रिद्धि सिद्धि ज्वेलर्स विशालनगरका सञ्चालक नरेन्द्र कुमार गुप्ताज्यूले राखिरहनु भएको छ, जर्ती र ज्यालाको विषय पनि उहाँले उठाइरहनु भएको छ। यसलाई के छ, रकममा लिन सक्ने स्थिति बनाउन कतिको कठिन रहन्छ? जसरी उहाँले अब अनलाइन बिलिङ सिस्टमको पनि कुरा गरिरहनु भएको छ, यसलाई कार्यान्वयन गर्न किन यति धेरै समस्या भइरह?
यो के छ भने कार्यान्वयन गर्न कहाँ समस्या परेको छ र? न यसको कानुनमा समस्या छ, न यसको नीतिमा समस्या छ, न नीति नयाँ बनाइरहनुपर्छ। मैले अघि तिनवटा भनेको थिएँ नि, यो कानुनी समस्या हो कि नीति बाध्यताको समस्या हो कि बनावटी समस्या हो? यो बनावटी समस्या हो, यो कुनै कानुनी समस्या होइन। उपभोक्ता संरक्षण ऐन 2075 मा सबै कुरा लेखाएको छ, गुण, मात्रा, तोल, जर्ती, मूल्य कायम गर्ने, नभए यति दण्ड जरिवाना हुने, सबै कुरो लेखाएको छ, होइन? भोलि नै नियन्त्रण गर्न सक्छौँ, भोलि नै हामी बजारमा यसलाई नियमन गर्न सक्छौँ, कुनै कानुन चाहिँदैन, स्पष्ट छ कानुनी व्यवस्था।
हजुर।
तर यो के छ भने के को लागि, जस्तै जर्ती भनेको के हो, हिजो पो हस्तकला टुक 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 पार्नु पर्थ्यो र जर्ती जान्थ्यो त। आज त मेसिनले त 100मा 100% एक्युरेसी देखाइदिन्छ गहनाको। त्यस कारणले सिङ्गापुर र हङकङमा गएर मान्छे गहना किन्ने कारण त्यही त हो नि। त्यहाँ के छ, उहाँले उठाउनु भयो एउटा कुरा, जस्तै मूल्य राखिदिने हो, उहाँले लिइहाल्नुहुन्छ नि, मर्मत मूल्य छँदैछ नि, छैन र? कपडा किन्न जानुभयो, कोट किन्न जानुभयो भने कोटको त जर्ती त फाल्दैन, होइन? त्यसको त तपाईँको मूल्य चाहिन्छ, मूल्य लिनुहुन्छ उहाँहरूले बनाएको, त्यो बरु त्यसमा कति पैसा लिनुहुन्छ त्यो कुरा हो। जर्तीको त विषय नै उठ्दैन जस्तो लाग्छ। अहिले उहाँले आफूले ह्यान्डिक्राफ्ट हो भने लेख्नु पऱ्यो, ह्यान्डिक्राफ्ट भनेर, ह्यान्डिक्राफ्टमा मात्रै जर्ती जान्छ।
हजुर, उहाँले भनिरहनु भएको छ तौलमा राख्दा अलिकति समस्या भयो, अपारदर्शिता यसले बढी कायम गर्यो, यसलाई चाहिँ रकममा लैदिनु पर्यो भनिरहनु भएको छ।
हो, रकममा लानको लागि त जर्ती त लान मिलेन नि त। उसलाई मर्मत त्यो बनाउँदाखेरिको गहना मर्मत गर्दाखेरिको लिन मिल्यो।
ज्याला।
सयौँ वर्षसम्म सुन तल पृथ्वी तल बस्दा पनि सुन केही पनि हुँदैन, आगोको खरानीभित्र निकाल्दा पनि सुन केही पनि हुँदैन भने मेसिनले बनाउँदा सुन जर्ती काट्नुपर्छ त। त्यस कारणले यी कुराहरूलाई यसको ग्राभिटीसम्म बुझ्नुपर्छ भन्ने बुझ्न खोजेको। अर्को जस्तै अब बिल बिजक जारी गर्ने कुराहरू उहाँलाई केले अप्ठ्यारो पारेको छ र अहिले? उहाँले आफूले त कर तिर्ने होइन नि त, जनताले तिरेको कर पो सरकारलाई बुझाउने हो त, होइन र? उहाँले आफूले कर तिर्ने होइन, उहाँले एक रुपियाँ पनि आफ्नो कर तिर्नुहुन्न, आफूले उपभोग गर्नुभयो भने तिर्नुहुन्छ, नभए तपाईँ हामीले तिरेको कर लगेर सरकारको ट्याक्समा बुझाइदिने हो क्या। त्यति धेरै करका विषयमा कसैले मलाई जहाँसम्म लाग्छ कुनै पनि व्यवसायीहरू इमान्दार भइदिए हुन्छ कि। म यो विषय मात्रै होइन, कमोडिटिजका अरू सेक्टरहरू पनि छन्, थुप्रै सेक्टरहरू हेर्छु मैले अहिले है। अहिले एमआरपी लगाउने जस्ता बिल बिजक जारी गर्ने कुरा बजारमा लागू पनि भइरहेछ। त्यसले गर्दा यसको मूल्य निर्धारण छ, दिनदिनै मूल्य निर्धारण हुन्छ यसको। उहाँहरूले आफूले कति पैसा लिने त कुन गहना बनाउँदा कति पैसा लिने, जस्तै अरू व्यवसायीहरू जस्तै उहाँहरूले पनि मूल्य निर्धारण गर्न सकिहाल्नुहुन्छ, आफ्नो मर्मत, आफ्नो लागेको दक्ष अदक्ष श्रम कस्तो लागेको छ। तर जर्तीको विषय मेरो विचारमा पुरानो भयो यो एउटा कुरा। दोस्रो कुरो, उहाँहरूले एउटा आयातित सुन कच्चा पदार्थको रूपमा आउँछ, उहाँहरूले गहना बनाएर दिनुहुन्छ, कतिजनाले उद्योग दर्ता गर्नुभएको छ। 30% जति भ्यालु एडिङ गरिसकेपछि उद्योग दर्ता नगरिकन त्यो व्यवसाय सञ्चालन गर्नै पाइँदैन। उहाँहरूलाई अहिले हेर्ने हो भने लगभग 75% उद्योग दर्ता गर्नुभएको छैन, व्यापार गरिरहनु भएको छ उहाँहरूले सुनको उद्योग गर्नु, तर हेर्दाखेरि कारोबार उद्योगको देखिन्छ। तपाईँको सुन लगेर काँचो सुन गलाउने बित्तिकै त उद्योगमा गयो, उद्योगको अर्कै नर्म्स छ, अर्कै स्ट्यान्डर्ड छ है। उद्योगले त तपाईँ हेर्नु भने माइक्रोसफ्टले हेर्ने गरी त्यसको चाहिँ तपाईँको सबै ऊहरू राखिदिनुपर्छ त्यहाँभित्रका। त्यसले गर्दा हामी के छ भने सुनको व्यवसाय मेरो विचारमा अन्य कमोडिटिजको व्यवसायभन्दा फरक छैन, हामीले स्पेसलाइज गरिरहनु पर्ने यसलाई जरुरी नै छैन, होइन। त्योभन्दा महँगा महँगा चिजहरू पनि बजारमा छन्, सुनभन्दा महँगा चिजहरू पनि बजारमा छन्। हामीले सुन पनि साह्रै महँगो जस्तो लाग्दैन मलाई अहिले, धेरै महँगा चिजहरू छन् बजारमा, तिनीहरूको पनि त्यही तरिकाले चलेको छ कि। त्यसले गर्दाखेरि के छ भने यो व्यवसायलाई सर्वप्रथम हामीले रेगुलेसन, अहिले रेगुलेसन कुनै नीतिको आवश्यकतै छैन। म वाणिज्य विभागको महानिर्देशक भन्दैछु, स्पष्ट छ त कानुन अहिले पनि। उपभोक्ता संरक्षण 2075 अनुसार रेगुलेसन गर्ने हो भने भोलिदेखि नै उहाँहरू सबै रेगुलेटरीभित्र पर्नुहुन्छ। तर के छ भने उहाँहरूको आवाज जुन छ नि त्यो बडा हामीले त्यो के छ भने त्यसले धेरै ठाउँमा एक्सेस छ यो आवाजको।
हजुर, उहाँले भनिरहनु भएको छ अहिले जसरी करमा विशेष गरी सुनमा चाहिँ जुन विलासिता कर 2 राखेको छ, यो भोलिको दिनमा उपभोक्तासम्म पुग्दा 6% पुग्छ भन्नुभएको छ।
जस्तै जस्तै करको कुरो आयो, यस यस यो के छ भने पुग्छ भने तिर्दिनुहोस् न त लगेर, उपभोक्ताले तिरेकै छ त पैसा, किन चिन्ता उहाँहरूलाई? यो विषयमा त उपभोक्ता उठ्नु पऱ्यो नि, किन विलासिता कर लाग्यो? हामीले त त्यो प्रयोग गर्न पो ल्याएको हो त, हाम्रो त हिन्दू धर्मको लागि अथवा धर्म स्थापना गर्नको लागि अथवा धर्मको संस्कारको लागि ल्याइएको हो। बिहेमा चाहिन्छ, व्रतबन्धमा चाहिन्छ, 16 संस्कारमा चाहिन्छ सुन भने किन विलासिता लगाइयो भने त यो त पब्लिकबाट उठ्ने कुरा हो नि, यो त पार्लियामेन्टमा उठ्ने कुरा हो नि, यहाँ त व्यापारीले कुरो उठाइरहेछ। त्यसले गर्दाखेरि के छ भने आखिरमा कुन चाहिँ कन्ज्युमर छ जसले चाहिँ आफूले भनेको मूल्यमा यहाँ सामान पाएको छ र बजारमा आखिर ऊ त तिर्न बाध्य छ, न बिल पाएको छ न बिजक पाएको छ, तिरिरहेको छ त मूल्य त। तर तिरेको मूल्यको जुन निश्चित पैसा चाहिँ ट्याक्समा गइदिएदेखि हुन्थ्यो भने हामी हे भगवान् भनेर प्रार्थना गर्छौँ क्या, तर त्यो पनि गइरहेको छैन। त्यस कारणले के छ भने हामीले सर्वप्रथम त के भन्नु पऱ्यो भने यसको उहाँहरूले जति व्यवसाय यति ज्यादा रोजगारी दिनुभएको छ गुड, धेरै राम्रो, तर जति रोजगारी दिनुभएको छ त्यसलाई चाहिँ संस्थागत गर्नु पऱ्यो के होइन, त्यसलाई संस्थागत गर्नु पऱ्यो। त्यस कारणले सुन भनेको मेरो विचारमा बजारमा स्पेसलाइज चिज होइन, संवेदनशील चिज होइन, पेट्रोलियम प्रोडक्ट चाहिँ संवेदनशील हो, यो संवेदनशील होइन। यो के हो भने दिन हाम्रो चाहिँ संस्कार जुन छ, जुन पूर्वीय संस्कार पूर्वीय संस्कृतिसँग जोडिएको छ सुनको मूल्य भ्यालु।
हजुर।
त्यसका पछि यसलाई त वर्ल्ड ब्याङ्कले आइएमएफले स्पेसल यो स्टर्लिङ एसडिआरमा कन्भर्ट गरिदियो पछि आएर। त्यसमा एसडिआरमा कन्भर्ट गरेपछि इन्टरनेसनल मोनिटरी फन्डले यसलाई एसडिआरमा कन्भर्ट गरेपछि यसको डलरको इक्विभ्यालेन्टको रूपमा पछि गएर 1946-47 पछि गएर यो उसको स्थापना भइसकेपछि यो चाहिँ एउटा चाहिँ यसलाई कमर्सियल भ्यालुजको रूपमा ल्याइयो यो, नभए मर्कन्टाइल ट्रेडमा त यो चाहिँ सुन चाहिँ बार्टर सिस्टमको रूपमा थियो होइन। पछि गएर यसले के गर्यो भने यसले जब यसलाई चाहिँ यो चाहिँ डलरको इक्विभ्यालेन्ट अथवा एसडिआर भन्छ त्यसको उसमा ल्याइसकेपछि त्यसपछि यसको कमर्सियल भ्यालुज चाहिँ बढेर गएको हो। र अहिले यो कमर्सियल भ्यालुमै छ, यसले चाहिँ कल्चरल भ्यालु र कमर्सियल भ्यालुलाई यसले फ्युजन गराउँछ। अब विलासिता कर किन ल्याइयो त यसलाई भन्दाखेरि हेर्दाखेरि के देखियो भने बडा सम्पन्नहरूले अथवा राम्रै मान्छेहरूले इन्कम भएका मान्छेहरूले लगाएर किनेको देखियो। त्यसले गर्दा त्यहाँबाट पनि केही ट्याक्स लिउँ र यसलाई केही हदसम्म यसलाई बजारमा जुन तरिकाले यसले मूल्य वृद्धि भइराखेको छ त्यसले गर्दा यसलाई अब अहिले के छ भने बजारमा सुन प्रयोग गर्ने पनि तपाईँको खुसी छैन होइन, सुन उपयोग गर्ने पनि खुसी छैन। भनेपछि के देखियो त भन्दा यसमा यसलाई के ट्रेडिङको रूपमा लिइयो क्या यसलाई। यो यता सबै चिजहरू चाहिँ मन्दी भएको बेला सुन चाहिँ तपाईँको इन्टरनेसनल तपाईँ इकोनोमीको एनालाइसिस गर्नुहोस्, तपाईँले पढ्नुहोस् होइन, त्यहाँ के देखिन्छ सुन कतिखेर चाहिँ होल्डिङ हुन्छ अथवा सुन कतिखेर व्यापार हुन्छ भन्दा सबभन्दा मन्दी भएको बेला। किनभने मान्छेमा एउटा एसुरेन्स के हुन्छ भने कमसेकम सुनले त मलाई जुनसुकै बेला क्यास गराउँछ नि, बचाउँछ नि भन्ने एउटा साइकोलोजी। त्यसले गर्दा पहिले पहिले सबभन्दा धेरै मान्छेहरू गार्डन गाडेर राख्थे, आखिरमा गार्डन उपभोग गर्न पनि पाएनन्, मान्छे सिद्धिए। भनेपछि के छ भने यो सुन भनेको के हो भने यो एउटा एसुरेन्स हो, लाइफको एसुरेन्स हो, लाइफसँग यसरी जोडिएको छ कि। त्यसले गर्दा यसलाई ट्रेडिङ गर्दा मैले भने अघि पनि भने यसका कुनै नीतिको अभाव छैन, समस्या छैन, यहाँ कुनै कानुनको समस्या छैन। भोलिदेखि वाणिज्य विभागले अनुगमन गर्ने हो भने म गर्छु, तर के छ भने उहाँहरूको एक्सेस हामीभन्दा धेरै माथि छ, यो बुझ्नुपर्ने कुरा हो कि। त्यसले गर्दा हामी त्यहाँ गएर बेकारमा के हुन्छ भने भोलि अनावश्यक रूपमा कुराहरू आउँछन्। यो ग्राभिटीमा पहिलो कुरो बुझ्नु पऱ्यो कि सुन भनेको जनरल अरू कमोडिटी जत्तिकै इम्पोर्टेन्ट कुरा हो। यो पनि पैसा धेरै खरिद गरिन्छ, यसलाई पनि तौलिन्छ, यसको पनि मूल्य छ होइन, यसको अतिरिक्त मूल्य केही छैन। त्यस कारणले यो अरू जस्तै एउटा पदार्थ हो भन्ने कुरो बुझ्नु पऱ्यो। र यो हिसाबमा हेर्ने हो भने सुनमा कुनै समस्या छैन, तर यसलाई चाहिँ एकदमसँगले चाहिँ यसलाई चाहिँ क्यापिटलाइज गर्ने अथवा यसलाई चाहिँ धेरै भ्यालु दिने अथवा यसको सेन्सिटाइजेसनलाई बुझ्न थाल्ने हो भने यसमा चाहिँ अनि त्यहीँबाट चाहिँ अनि धेरै घुर्कीहरू आउन थाल्छन् कि होइन। अनि त्यो घुर्की चाहिँ हामी ब्युरोक्राट्सले त ठ्याक्कै नै बुझिहाल्छौँ, अनि पोलिटिसियनमा पुग्दाखेरि अलिकति जिगज्याग भएर पुग्छ।
कुमार सर, यहाँसँग म एकैछिनमा आउनेछु। नरेन्द्र सर, जसरी उहाँले भन्नुभएको छ सुनमा कुनै पनि समस्या छैन, नीतिमा कुनै पनि समस्या छैन, यो सबै सुन चाँदी व्यवसायीहरूको बनावटी समस्या हो भनिरहनु भएको छ। तपाईँहरूले खासमा कस्तो नीतिको चाहिँ खोजी गरिरहनु भएको?
होइन, ठ्याक्कै मैले डी सरले भने जस्तै त होइन, यो बनावटी समस्याभन्दा पनि यो परम्परागत जुन व्यवसाय गर्ने तरिका र अहिले डी साहबले भने जस्तै आधुनिक व्यवसायिक तरिकामा यो डिफ्रेन्सेस देखिएको मैले अघिदेखि उठाउँदै आएको। जस्तै राज्यले एउटा निर्देशन चाहिँ जारी गर्नै पर्छ तपाईँहरू भोलिदेखि यो व्यवसायलाई अनलाइन रियल टाइम बिलिङ सिस्टममा ल्याउनुहोस् र उद्योग खोल्नुहोस् र उद्योगले यति जर्ती लाग्छ। जस्तै म यो कुरामा पनि हिसाबको सहमत छैन कि मिसिनले बनाउँदा जर्ती नै जाँदैन, मिसिनले बनाउँदा पनि जर्ती जान्छ। त्यो जर्ती उद्योग विभागले तोक्न सक्ने अवस्था छ, तोकिनुपर्छ। नतोकिएको अवस्थामा चाहिँ उठाउन पाउने कानुन चाहिँ छैन, किन मैले त्यो झुट कुरा बोल्ने कुरा आउँदैन। र अहिले जुन किसिमले मेरो चाहिँ के छ भने तौलमा जुन किसिमले जर्ती लिइरहेको छ, अघि डी साहबले पनि भन्नुभयो त्यो लिनु चाहिँ ठिक होइन भन्ने जुन भन्नुभयो त्यो वास्तवमै कुरा हो। र यसलाई ठ्याक्कै रकममा रूपान्तर गरेर लेखाङ्कन हुनुपर्छ। त्यो हुँदाखेरि राजस्वमा पनि तपाईँको थाहा हुन्छ र वास्तवमै जर्ती कति गएको छ र ज्याला कति गएको छ र उपभोक्ताले कति तिरेको छ, उपभोक्ताले सुनको कति तिरेको छ भन्ने पनि हुन्छ। र यसमा समस्या नभएको छैन। नीति निर्देशन राज्य विभागको राज्यबाटै जारी हुनुपर्छ र हाम्रो सहमति पनि हुनुपर्छ। एक्सेसको कुरा हिसाबले अलिकति उठाउनु भयो, कतातिर इङ्गित गर्नुभयो मैले ठ्याक्कै बुझेन। तर हामी पनि अब केही कुरा अप्ठ्यारो पर्दाखेरि हामीले गुहार्ने भनेको हाम्रो अभिभावकलाई नै हो, राज्यलाई नै हो, अन्त गएर गुहार्ने कुरा आउँदैन। र यो 2% विलासिता करले तपाईँको जुन संस्कृतिको लागि बिहा गर्दा हाम्रो नभई हुने चिजमा 10 लाखभन्दा माथिकोमा 2% लिँदा यसमा खासै समस्या देखिएन पोहोर पनि। यसलाई 2% विलासिता कर लिएर चाहिँ यो विलासिताको नाममा यो व्याख्या चाहिँ ठिक होइन भन्ने मेरो भनाइ छ। र मैले अघि नै भने, अर्थमन्त्रीजीले पनि संसदमा भन्नुभयो कि यो ग्रे लिस्टबाट निकाल्न गरिएको। मैले भने ग्रे लिस्टबाट निकाल्नको लागि त सबै व्यवसायलाई एउटा त्यसमा ल्याउनु पऱ्यो, लेखाङ्कन प्रणालीमा ल्याउनु पऱ्यो, सिस्टममा ल्याउनु पऱ्यो। फेरि मैले सिस्टममा ल्याउनुपर्छ, राज्यको मात्रै जिम्मेवारी भनेको छैन, हाम्रो जिम्मेवारी, हाम्रो पनि जिम्मेवारी हो। त्यही हाम्रो जिम्मेवारी अन्तर्गतै मैले दुईवटा प्रस्ताव राखेँ बि राज्यले निर्देशन जारी गर्नु पऱ्यो, यो नगरपालिका क्षेत्रभित्र होइन अनलाइन बिलिङ सिस्टम लागू गरिदिनु पऱ्यो, जर्तीलाई रकममा उल्लेख गरिदिनु पऱ्यो जुन अहिलेको तपाईँको उपभोक्ता ऐनले पनि निर्देशित गरेको छ। केही कुराहरू उहाँले निर्देशन जारी गरिदिनु पऱ्यो। साथै यो समस्यै छैन होइन, हामीले केही गर्नै पर्दैन, उपभोक्ता ऐनले नै सबै कुरा गर्छ भनेर मिल्दैन। जस्तै उपभोक्ता ऐनमा त के छ भने 7 दिनमा सबै सामान फिर्ता गर्नुपर्छ, पुरै पैसा फिर्ता दिनुपर्छ भन्ने छ। तर हाम्रो यो गहना भनेको यसरी फिर्ता गर्ने भने मान्छेले आफ्नो बिहा व्रतबन्ध गर्छ, 7 दिनमा फिर्ता ल्याउँछ, समस्या छ। थुप्रै कुराहरू हामीले बसेर छलफल गरेर सर्ट आउट गर्नुपर्छ। मैले अनुरोध गरेँ डी साहबलाई, ठ्याक्कै समस्यै छैन भन्ने होइन, केही समस्याहरू उहाँले भने जस्तो अलिकति ठुलो देखाइएका छन् या देखिएका छन्, त्यसलाई निरुत्साहित गर्ने। मैले अघि नै भने, म व्यवसायीको तर्फबाट मैले भने व्यवसायीले पनि यसको केही कुराहरूको होइन लाइबिलिटी लिनुपर्छ, दायित्व लिनुपर्छ। हामी पनि दायित्वबाट बाहिर जानु हुँदैन र ठ्याक्कै उपभोक्तालाई भार पर्दैन, यो उपभोक्ताले 6% तिरिहाल्छन् भन्ने पनि कल्पना गर्नु हुँदैन। यो तहमा यदि ट्याक्स लाग्ने हो भने यसले ठुलो विचलन ल्याउँछ। हाम्रो छिमेकी मुलुक भारतको सिमाना बजारमा व्यापार जान्छ, हाम्रो राजस्व पनि उठ्दैन, अझ विचलन हुन्छ भन्ने रहेको हुँदा यो 2% विलासिता कर तथा 13% भ्याटमा पुनर्विचार हुनुपर्छ भन्ने नि मेरो भनाइ छ।
हजुर हजुर नरेन्द्र सर, हामीसँग एकदमै समय कम छ, म सुदीप सरतर्फ पनि जान चाहेँ। यहाँ अघि यहाँले उठाउनु भएको थियो, अहिले जति पनि सुनमा विलासिता कर 2% लगाइँदैछ, यो भोलिको दिनमा उपभोक्तासम्म पुग्दा तेब्बर हुन्छ भनिरहनु भएको छ, यसका पछाडिका आधारहरू के के छन्?
यसका पछाडिका आधारहरू भनेको त नेपालमा आयात गर्ने संस्था भनेको बैङ्कहरू हो। बैङ्कले सिधै खुद्रा व्यवसायलाई नदिएर होलसेलरले उठाउँछ। जस्तै यहाँबाट अब नेपालगञ्जको व्यवसाय या बझाङको व्यवसाय चाहियो भनेपछि बझाङको व्यवसायसम्म पुर्याउनुको लागि एउटा होलसेलर क्रिएट भएको हुन्छ। बैङ्कले पनि 2% विलासिता कर लिन्छ, होलसेलरले फुटकर व्यवसाय जाँदासम्म पनि 2% विलासिता कर लिन्छ। अनि केही गरी उद्योगीले उद्योगमा उत्पादन गर्नको लागि काँचो सुन लग्यो भनेपछि उद्योगीबाट फेरि फुटकर व्यवसायका जाँदाखेरि त्यहाँ पनि 2% लाग्छ, भनेको मतलब 6 देखि 8% जान्छ। यसको यो प्रष्टै कुरा हो। यसरी गइरहँदाखेरि अघि सरले भन्नुभयो, डिजी सरले भन्नुभयो, ग्राहकले किनिहाल्छ नि त, तपाईँहरूलाई किन टाउको दुख्यो भन्नुभयो होइन। यसरी सीमापारी 15-16 हजार रुपियाँ सस्तो हुने, सीमावारी महँगो हुने गर्दै गर्दाखेरि यहाँको व्यापार त नगर भन्न खोज्या त हो नि, तिमीहरू नगर भन्न खोज्या हो। हामीलाई पनि यो व्यवसायलाई पनि राज्यको माया छ, हामी व्यवसाय पनि करको दायरामा आएर कर तिर्छौँ। खालि व्यापार गर्ने वातावरण बनाइदिनुहोस्, तपाईँहरूले व्यापार गर्ने वातावरण बनाइदिनुहोस्, हामी व्यापार गरेर कर तिर्छौँ। कर नतिर्ने त हामी भन्दै भन्दैनौँ नि, तर व्यापार गर्ने वातावरण त हुनु पर्यो। वातावरण भनेको छिमेकी उता पारी जाँदाखेरि सस्तो हुने, यता आउँदाखेरि महँगो हुने, अनि हामीले बेच्नै नपाउने, यो त वातावरण भएन नि त। त्यो वातावरण गरिदिनु भनेको हो। अर्को कुरो सरले पटक पटक के भन्नुभयो भन्दाखेरि जर्दी जाँदै जाँदैन सबै मेसिनबाट बन्छ भन्नुभयो। अब सरको बुझाइमा अलिकति कमी रह्यो भन्ने मान्छु म। जर्दी जान्छ, हजुरको केही आइटम जस्तै मेसिनरी आइटमबाट बनेको कम जाला, रेत घटेको आइटममा बढी जाला। हाम्रै छिमेकी राष्ट्र सार्क मुलुकहरूको कार्यविधिहरू सुन सम्बन्धी हेर्ने हो भनेपछि 4, 5, 6% उद्योगलाई जर्दी छ। हो, यहाँहरूले पनि ठिक छ, सरले भन्नुभयो यहाँ त्यस्ता उद्योगहरू कहाँ स्थापना भएका छन् र होइन भनेर भन्नुभयो, सरले इङ्गित गर्नुभयो, त्यो ठिक हो। तर उद्योगलाई प्रोत्साहन गर्ने हामी व्यवसाय र राज्यमा बसेका निकायका सरहरू त हो नि होइन। उद्योगलाई कसरी प्रोत्साहन गर्ने, 20 जनालाई रोजगारी दिएर स्थापना भइरहेको उद्योग छ भने त्यसलाई सब्सिडी के दिने, कसरी प्रोत्साहन गर्ने, 50 जनालाई रोजगारी दिएर गरिरहेको छ भने त्यसलाई कसरी प्रोत्साहन गर्ने, त्यस्तो किसिमको नीतिहरू आउनु पऱ्यो नि त, प्रोत्साहन दिनु पऱ्यो। जस्तै वैदेशिक रोजगारमा युवा पिँढी गइरहेको छ, यतापट्टि आकर्षित भएर आओस्, उद्योगी बनेर आओस्, त्यतापट्टि गर्नु पऱ्यो। त्यतापट्टि हामी व्यवसायले पनि सहयोग गर्छौँ होइन, हामीले त्यो चाहन्छौँ होइन। उद्योगमा जर्दी जान्छ, तर अब व्यवसायीले जर्दी लिने कि नलिने भन्ने कुरो त्यो पछिल्लो पाटो हो। तर उत्पादन गर्दाखेरि लस जान्छ, त्यो लसलाई कसरी नियमबद्ध गर्ने भन्ने कुरो त्यो नीतिमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, सुदीप सर, यसै गरी कुमार प्रसाद दाहाल सर र नरेन्द्र कुमार गुप्ता सर, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।